ल नमस्कार सबैमा, साहेब ग्लोबल स्टडीमा सबैजनालाई स्वागत छ। आजको चाहिँ च्याप्टर रहेको छ एकाउन्टिङ फर मेटेरियल्स, जुन चाहिँ 12 क्लासको एकाउन्ट सब्जेक्टमा दिएको छ। त्यही च्याप्टर अन्तर्गत चाहिँ हामी इन्भेन्ट्री भ्यालुएसन अन्डर चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम पनि पढ्ने गर्छौँ, त्यसै गरी चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टम पढ्ने गर्छौँ। त्यसैको चाहिँ क्वेसन एउटा रहेको छ हाम्रो यहाँ पर्पेचुअल इन्भेन्ट्री सिस्टमको क्वेसन रहेको छ। यो क्वेसनले के भनिरहेको छ, अलिकता यो क्वेसनको बारेमा हामी बुझिहालौँ। Following are the stores transactions for the month of January, यानि कि यो जनवरी महिनाको एउटा स्टोरको चाहिँ ट्रान्जेक्सन्सहरू छ, इन्फर्मेसनहरू दिएको छ, जसमा चाहिँ जनवरी फर्स्टमा 1 तारिकको ओपनिङ स्टक कति रहेको छ, यहाँ 100 युनिट भनिरहेको छ, 100 युनिट 10 रुपियाँको दरले। भन्नुको अर्थ हाम्रो स्टकमा चाहिँ फर्स्ट डेटमा यानि कि जनवरी 1 तारिकको कति चाहिँ यहाँ हेराइरहेको छ त ओपनिङ स्टक 100 युनिट। भन्नुको अर्थ कुनै 100वटा सामान रहेको छ हाम्रो 100 unit at the rate of rupees कतिको दरले त 10 रुपियाँको दरले। यहाँ 100 unit at the rate of rupees कति रुपियाँको दरले त 10 रुपियाँको दरले। त्यसै गरी चाहिँ यहाँ जनवरी 3मा चाहिँ इस्यु कति गरिरहेको छ स्टकबाट, स्टोरेजबाट त 60 युनिट। त्यसै गरी जनवरी 7मा फेरि पर्चेज गरेछ 150 युनिट 11 रुपियाँको दरले। त्यसै गरी चाहिँ जनवरी 11मा चाहिँ इस्यु गरिरहेको छ 100 युनिट। त्यसै गरी जनवरी 14मा चाहिँ पर्चेज गरेछ 200 युनिट 9 रुपियाँको दरले। एन्ड नेक्स्ट चाहिँ जनवरी चाहिँ 22 यानि कि 22मा पर्चेज गरेको छ 90 युनिट 7 रुपियाँको दरले। त्यसै गरी चाहिँ जनवरी चाहिँ 29मा इस्यु गरिरहेको छ कति युनिट त 320 युनिट। अब यो क्वेसनमा के निकाल्नको लागि भनिरहेको छ रिक्वायर्डमा कि कस्ट अफ क्लोजिङ स्टक निकालिदिनुहोस्, यानि कि जुन हाम्रो मेटेरियल्स लास्टमा बचिहाल्छ, जुन युनिट्स हाम्रो लास्टमा बच्छ त्यसको कस्ट कति छ त्यो निकाल्नको लागि भनिरहेछ। त्यसै गरी एन्ड कस्ट अफ मेटेरियल्स पनि निकाल्नको लागि भनिरहेको छ। जुन चाहिँ हामीले चाहिँ युनिट्सहरू बिक्री गरे त्यसको चाहिँ त्यो मेटेरियल्सको कति कस्ट रहेको छ त्यसको चाहिँ कस्ट भनिरहेछ निकाल्नको लागि, cost of materials under moving average मेथड्सबाट भनिरहेछ निकाल्नको लागि। अनि युजिङ हामीलाई के गर्नु छ यहाँ त पर्पेचुअल इन्भेन्ट्री सिस्टम युजिङ गर्नु छ। कुन युजिङ गर्ने हो त पर्पेचुअल इन्भेन्ट्री सिस्टम। त अब ध्यान दिनुहोस् है, यही क्वेसनको लागि चाहिँ हामी एउटा के गरेछौँ त एउटा फर्मेट बनाएर राखेछौँ पहिल्यैदेखि। यहाँ हामी कसरी लेख्ने त स्टोर लेजर एकाउन्ट लेखिदिने, अन्डर कुन मेथड्स त मुभिङ एभरेज मेथड्सबाट हामी के गर्न गइरहेछौँ त यो क्वेसन सोल्भ गर्न गइरहेछौँ। हामी युजिङ कुन सिस्टम युज गरिरहेछौँ त पर्पेचुअल इन्भेन्ट्री सिस्टम हामी युज गरिरहेछौँ। अब हेर्नुहोस् यो क्वेसन चाहिँ हामी कसरी बनाउने। अब यहाँ हेर्नुहोस् त, यहाँ जनवरी फर्स्टमा के भनिरहेको छ ओपनिङ स्टक, त यहाँ हामी लेखिदिनुहोस् जनवरी फर्स्टमा यानि कि 1 तारिक भनेर ओपनिङ स्टक, हामी यहाँ ओपनिङ ब्यालेन्स पनि लेख्न सक्छौँ, तर बेटर हुन्छ तपाईँको बुकमा जे भनिरहेको छ त्यही लेख्नुहोस् ताकि कन्फ्युजन हुने सम्भावना हुँदैन। अब हेर्नुहोस् त ओपनिङ स्टक हामीसँग पहिल्यैदेखि कति छ 100 युनिट रहेको छ। 100 युनिट कति रुपियाँको दरले 10 रुपियाँको दरले कतिको सामान भइसक्यो त 1000को सामान भयो। यसको कस्ट कति भयो त 1000। अब हामी के गरिदिनुहोस् त यसलाई के गरिदिनुहोस् हामी बन्द गरिदिनुहोस्। अब हामी यसलाई बन्द गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। अब यसपछि चाहिँ जनवरी 3मा के भनिरहेको छ इस्युड भनिरहेको छ 60 युनिट, यानि कि जनवरी 3मा के भनिरहेको छ त इस्युड भनिदिएको छ। इस्युड भनिरहेछ कति युनिट 60 युनिट। त हामी के गर्नुहोस् इस्युको कलममा लेखिदिनुहोस् कति युनिट 60 युनिट हामी के गर्नु भनिरहेछ इस्यु गर्न गरिरहेको छ। कति रुपियाँको दरले त यही रेट हामी राखिदिनुहोस् 10 रुपियाँ। मुभिङ एभरेज मेथड्समा पनि यो 10 रुपियाँ राखिदिनुहोस्, कति भइसक्यो त 600को भइसक्यो। अब हेर्नुहोस् यहाँ हामीसँग पहिलेदेखि कति थियो 100 युनिट, 100 युनिटबाट हामी कति युनिट सामान बिक्री गरिदियो 60 युनिट, त बाँच्यो यहाँ कति 40 युनिट। कति रुपियाँको दरले 10 रुपियाँको दरले, कति रुपियाँको 400को। अब यसलाई हामी के गरिदिनुहोस् त क्लोज गरिदिनुहोस्। अब हेर फेरि यसपछि चाहिँ जनवरी 7मा पर्चेज भनिरहेको छ। यहाँ लेख्नुहोस् हामी जनवरी 7मा के भनिरहेको छ त पर्चेज्ड भनिरहेको छ। जनवरी 7 मा के भनिरहेको छ? पर्चेज भनिरहेको छ। कति युनिट त? 150 युनिट। यो पर्चेजको कलममा हामी लेखिदिनुस् 150 युनिट। कति रुपियाँको दरले? 11 रुपियाँको दरले। अब यसलाई हामी के गरौँ त? मल्टिप्लाई गरौँ त कति भइहाल्छ? 15 दहाई 150 यानि कि 165 भन्नाले 1650 रुपियाँ। अब यहाँ ध्यान दिनुहोस् है, हेर त पहिलेदेखि हामीसँग कति युनिट रहेको छ? 40 युनिट। फेरि हामी पर्चेज कति गरे यहाँ? 150 युनिट। त अब मुभिङ एभरेज मेथड्समा हामी चाहिँ ब्यालेन्स रेट कसरी क्यालकुलेसन गर्ने र ब्यालेन्स युनिट र कस्ट कसरी क्यालकुलेसन गर्ने म यहाँ बताइरहेको छु। हेर्नुहोस् यहाँ, हेर त म एउटा सर्टकट पनि तरिका बताइरहेको छु, अर्को फर्मुलाबाट पनि बताइदिन्छु। हेर त यहाँ पहिलेदेखि हामीसँग कति युनिट छ स्टकमा, स्टोरेजमा त 40 युनिट। फेरि हामी पर्चेज कति गरे यहाँ? 150 युनिट। यो दुईटै युनिटलाई जोडौँ त कति भइरहेको छ? 190 युनिट। अब यहाँ ध्यान दिनुहोस्, यो कस्ट पहिलेदेखि कति छ हामीसँग त? 400 को सामान रहेको छ। फेरि हामी यहाँ कतिको सामान पर्चेज गरेछौँ त? 1650 को। भन्नुको अर्थ यसलाई र यसलाई कस्टलाई जोडिदिनुहोस् त कति भइहाल्छ त? यो 2050 रुपैयाँ भइहाल्छ। अब यहाँ ध्यान दिनुहोस् है, क्यालकुलेटर कहाँ गयो? अब हेर्नु त यहाँ चाहिँ हामीसँग 190 युनिट रहेको छ 2050 रुपियाँको। तर रेट कसरी निकाल्ने म यहाँ क्यालकुलेसनबाट सर्टकट तरिका बताइरहेको छु। यहाँ 2050 डिभाइडेड बाई हामी के गरिदिनुहोस् त? यो युनिटले डिभाइड गरिदिनुहोस्, यानि कि 190 कति आइसक्यो हाम्रो? 10.789447368 आइरहेको छ। यो सबै भ्यालुहरू हामी सम्भव छैन यहाँ लेख्ने, तर हामी पोइन्ट पछि सक्दोसम्म तीनवटा नम्बरहरू राख्ने प्रयास गर्नुहोला। म यहाँ के राखिरहेको छु? यहाँ 10.789 मैले राखिदिएँ, यानि कि पोइन्ट पछि तीनवटा भ्यालु राखिदिएँ। अब यसलाई मल्टिप्लाई गरेर हेर्नुहुन्छ भने यो अलिकता तलमाथि आउन सकिन्छ, तर त्यसको लागि हामीलाई कुनै समस्या हुँदैन, त्यसको लागि माइन्ड नगर्नुहोला। यसमा हामी डिभाइड गऱ्यो भने यो रेट आइहाल्यो र यसमा मल्टिप्लाई गरिदिनुहुन्छ भने यो भ्यालु आइहाल्छ। अब यसैले हामी फर्मुला मेथड्सबाट कसरी चाहिँ सोल्भ गर्ने म अलिकता बताइरहेको छु है, यहाँ ध्यान दिनुहोस् त। यानि कि यो मुभिङ एभरेज रेट कसरी निकाल्ने म यहाँ बताइरहेको छु। हेर्नुहोस् यहाँ, भन्नुको अर्थ यसको फर्मुला हुन्छ हाम्रो मुभिङ, यसको फर्मुला भइहाल्छ हाम्रो moving average cost per unit, moving average cost per युनिटको formula भइहाल्छ। यसको फर्मुला भइहाल्छ cost of goods available for sales यानि टु the date हैन, यो डेटसम्म डिभाइडेड बाई हामी केले डिभाइड गरिदिने यहाँ, डिभाइडेड हामी के गरिदिनु होला total unit available for sales, total unit available for sales. हेर्नुहोस् त यसले के भनिरहेको छ, कसरी हामी निकाल्ने, यसैले हामी यहाँ माथि यहाँ चाहिँ क्यालकुलेसन गरिरहेको छु यसै फर्मुलालाई। हेर त यहाँ moving average cost per unit equal to cost of goods available for sales to the date, यानि कि यो डेटसम्म divided by total unit available for sales. यहाँ मैले चाहिँ टु the date छोडिरहेको छु, तपाईँहरू बुझिहाल्नुहुन्छ। ल अब हेर्नुहोस् त, यसैको चाहिँ म यहाँ माथि सोलुसन गरिरहेको छु। यहाँ माथि के भनिरहेको छ, यहाँ cost of goods available for sales, यानि कि हामीसँग कस्ट अफ गुड्स कति छ बेच्नको लागि। हेर त यहाँ पहिलेदेखि कतिको सामान, यसलाई छोडो है, यसैलाई यो रेटलाई म यहाँ बुझाइरहेको छु कसरी यो रेट निकाल्ने। यो 400 युनिट 400 को सामान छ पहिलेदेखि हामीसँग, त यहाँ 400 हामी लेखिदिनुहोस्। अनि प्लस पहिले यहाँ हामी पर्चेस कतिको सामान किनेछौँ त 1650 रुपियाँको, त यहाँ हामी लेख्नुहोस् 1650 रुपियाँ डिभाइडेड बाई, अब यहाँ के भनिरहेछ total unit available for sales. Total unit भन्नाले हामीसँग पहिलेदेखि कति छ स्टकमा बाँचेको युनिट यानि रिमेनिङ युनिट त 40 युनिट। हेरौँ यहाँ है 40 युनिट प्लस फेरि हामी पर्चेस कति गरेछौँ यहाँ 150 युनिट, 150 युनिट है। यो इक्वल टु कति भइहाल्छ यहाँ 2050 डिभाइडेड बाई 190लाई हामी डिभाइड गरिदियो भने कति आयो त 10.789 समथिङ हाम्रो चाहिँ भ्यालुहरू आयो। जसबाट हामीले के गरिदिए त कम्तीमा पोइन्ट पछि के गरौँ त तीनवटा डिजिट यानि तीनवटा नम्बर हामी राखिदिनुस् पोइन्ट पछि। त त्यही हामीले के गरे त यो भ्यालु निकाले। कसरी यहाँ सर्टकटमा हेरौँ, यो कस्ट र यो कस्टलाई जोडिदिनुस्, यति आइहाल्छ। यो युनिट र यो युनिटलाई जोडिदिनुस्, यो 190 आइहाल्छ। यो कस्टमा यानि कि यो टोटल कस्टमा हामी के गर्नुहोस्, यो टोटल युनिटले डिभाइड गरिदिनुहुन्छ भने यो रेट आइहाल्छ। यो मैले सर्टकट बताएँ, यहाँ फर्मुलाबाट बताएँ। त तपाईहरुलाई जुन इजी लाग्छ त्यही गर्नुहोला। अब हामी के गरिदिनुहोस् त यसलाई क्लोज गरिदिनु। अब हामी के गरिदिनुहोस् यसलाई त क्लोज गरिदिनु। अब यसपछि फेरि क्वेसनमा भनिरहेको छ जनवरी कहिले त 11 मा यहाँ इस्यु भनिरहेको छ। जनवरी 11 मा, जनवरी 11 मा के भनिदिएको छ यहाँ इस्युड भनेको छ। जनवरी 11 मा इस्युड भनिरहेको छ। कति युनिट त 100 युनिट। त हामी के गरिदिनुहोस् यसैबाट 100 युनिट गरिदिनुहोस्। यो इस्युको कलममा लेख्नुहोस् यहाँ कति युनिट 100 युनिट। कति रुपियाँको दरले यही रेट राख्नु 10.789। अब यहाँ मल्टिप्लाई गरौँ त 100 युनिट इन्टु 10.789 ले हामी मल्टिप्लाई गऱ्यौँ भने कति आइहाल्छ हेर्नुहोस् यहाँ 1078 रुपियाँ आइरहेको छ, पोइन्ट नाइन यानि कि 9 आइरहेको छ। त यो 9लाई हामी शून्यान्त गरिदियो भने कति भइहाल्छ, यसलाई हामी कति लेखिदिनुहोस् 1079 रुपियाँ लेखिदिनुहोस्, यानि कि 1079 रुपियाँ लेखिदिनुहोस्। यहाँ कति आएको छ त हाम्रो 1078.9 आएको छ। यसलाई शून्यान्त गरेर हामी के गरौँ एक बढाइदिनुहोस् है। अब हेर त यहाँ 190 युनिटबाट 100 युनिट हामी बिक्री गरिदियो भने यहाँ कति बाँच्यो त 90 युनिट। कति रुपियाँको दरले त यही रेट 10.789। अब हामी मल्टिप्लाई गरिदिनुहोस् 90 युनिट इन्टु 10.789 कति आयो त यहाँ हाम्रो कति आइसक्यो त 971.01 आइरहेको छ, 01 आइरहेछ। त यसलाई हामी के गरौँ 971 नै राखिदिनुहोस्, 971 नै राखिदिनुहोस्। त्यो पोइन्ट पछि 01 आइरहेछ त्यसलाई छोडिदिनु। ल अब हामी फेरि यसलाई के गरिदिनुहोस् त क्लोज गरिदिनुहोस्। अब यसपछि जनवरी 11 को भयो। अब जनवरी 12 मा के भनिरहेको छ पर्चेज गरिरहेको छ। कति युनिट त 200 युनिट। जनवरी कहिले जनवरी 14 यहाँ भनेको छ है, यानि कि 14 मा पर्चेज्ड भनिरहेको छ। जनवरी 14 मा के गरिरहेको छ त पर्चेज्ड। कति युनिट किनिरहेको छ 90 युनिट, सरी है 200 युनिट। कति युनिट त 200 युनिट। कति रुपियाँको दरले 9 रुपियाँको दरले। यसलाई मल्टिप्लाई गरौँ त कति भइहाल्छ 1800। अब हेर्नुहोस् त हामीसँग पहिलेदेखि ध्यान दिनुहोला, हामी यो चाहिँ moving average cost per unit कुन बेला हामी निकाल्ने, यहाँ त जुन बेला हामी पर्चेज गर्छौँ त्यो बेला मात्र निकाल्नुपर्छ यो मेथड्समा, बेच्ने बेलामा फेरि निकाल्नु पर्दैन। यही रेट हाम्रो यहाँ हामी मुभ गरिदिन्छौँ यानि ट्रान्सफर गरिदिन्छौँ भन्नाले त्यही रेट हामी यहाँ राखिदिन्छौँ। अब हेर त हामीसँग पहिलेदेखि कतिको सामान छ, कि त फर्मुला बेसिसबाट गरौँ या त सर्टकट गरौँ। हामीसँग पहिलेदेखि कति युनिट सामान छ 90 युनिट। फेरि हामी कति पर्चेज गरे त यहाँ 200 युनिट। त यो 90 युनिट प्लस यो 200 युनिटलाई हामी जोडिदियो भने यहाँ कति भइहाल्छ 290 युनिट। हेर त पहिलेदेखि हामीसँग कतिको सामान छ त यहाँ 971 रुपियाँको सामान छ, प्लस हामी फेरि कतिको सामान यहाँ पर्चेज गरेछौँ त 1800 को सामान किनेछौँ। हेर त भन्नुको अर्थ 2771 रुपियाँको, हेर त यहाँ 2771 रुपियाँको चाहिँ हाम्रो के रह्यो त यो युनिटको चाहिँ कस्ट कति छ त 2771 रुपियाँ। अब यसको रेट कसरी निकाल्ने, कि त फर्मुला बेसिसबाट गरौँ या त यहाँहरू सर्टकट कसरी गर्ने। 2771 मा हामी के गरौँ डिभाइड गरिदिनुहोस्, 290 ले डिभाइड गर्यो भने कति आइहाल्छ यहाँ हाम्रो 9.555 आइहाल्यो है, यानि कि 9.55 आइसक्यो। अब यसलाई हामी के गरौँ त क्लोज गरिदिनुहोस्। अब हामी यसलाई फेरि यहाँ जनवरी 22 मा पनि पर्चेज नै भनेको छ। जनवरी 22 मा फेरि के भनिरहेको छ पर्चेज्ड नै भनिरहेको छ। जनवरी 22 मा फेरि पर्चेज्ड भनिरहेको छ। कति युनिट त यहाँ 90 युनिट। कति रुपियाँको दरले 7 रुपियाँको दरले। यहाँ 90 युनिट कति रुपियाँको दरले 7 रुपियाँको दरले। यसलाई मल्टिप्लाई गरौँ त कति भइहाल्छ 9 5 5 9 6 9 7 63, भन्नुको अर्थ 630 रुपियाँको सामान भइहाल्छ। अब हेर यहाँ हामी फेरि यो रेट कसरी निकाल्ने, यहाँ ध्यान दिनुहोस्। हामीसँग पहिले कति युनिट छ 290 युनिट। फेरि हामी यहाँ पर्चेस कति गरे 90 युनिट। यो 290 र 90लाई जोडौँ त कति भइहाल्छ 380 युनिट हुन्छ।
380 युनिट। अनि फेरि यहाँ त यो कस्ट पहिलेदेखि हामीसँग कतिको छ? 2771 रुपैयाँको, प्लस हामी फेरि कतिको सामान यहाँ पर्चेस गरेछौँ त? 630 रुपियाँको सामान पर्चेस गरेछौँ। भन्नुको अर्थ कतिको आइसक्यो त? 3401 रुपियाँ, यानि कि 3401 रुपियाँको हैन, 3401 रुपियाँ। अब हेर त यो 3401 रुपियाँमा हामी यसले के गर्नुहोस् त? 380 युनिटले के गरौँ त? डिभाइड गरिदिनुहोस्, ताकि हाम्रो यो के आइहाल्छ? रेट आइहाल्छ। यहाँ रेट कति आइसक्यो त? 8.95 हाम्रो के आइसक्यो? रेट आइसक्यो। अब फेरि यसलाई हामी के गरिदिनुहोस् त? क्लोज गरिदिनुहोस्। अब हामी यसलाई के गरौँ? क्लोज गरिदिनुहोस्। अब यसपछि जनवरी 29 मा फेरि इस्यु भनिरहेको छ। यहाँ जनवरी 29 मा इस्युड भनिरहेको छ। जनवरी 29 मा इस्यु भनिरहेको छ। कति युनिट यहाँ इस्यु गरेछ त? 320 युनिट। त हामी के गरौँ? यो इस्युको कलममा हामी के गरौँ? लेखिदिनुहोस् 320 युनिट। कति रुपियाँको दरले त? यही रेट हामी राखिदिनुहोस्, यानि कि 8 रुपियाँ कति 95 पैसा, यानि कि 8.95। र त्यहाँ 320 इन्टु 8.95 गऱ्यो भने कति आइहाल्छ हाम्रो यहाँ? 2864 रुपियाँ, 2864। अब हेर्नुहोस् यहाँ 380 युनिटबाट, सरी 380 युनिटबाट हामी 320 युनिट बिक्री गरिदिए, इस्यु गरिदियो भने हाम्रो कति अब यहाँ बाँच्यो त? 60 युनिट। कति रुपियाँको दरले त? यही रेट हामी राखिदिनुहोस् 8.95। अब मल्टिप्लाई गरौँ त यहाँ 60 युनिट इन्टु 8.95ले हामी मल्टिप्लाई गऱ्यो भने कति आयो? 537 रुपियाँ, 537 रुपियाँ। अब हेर्नुहोस् यसलाई हामी के गरिदिनुहोस्? अब क्लोज गरिदिनुहोस्। अब यो क्वेसन हाम्रो समाप्त भयो। अब यसमा रिक्वायर्डमा के सोधिरहेछ निकाल्नको लागि त? कस्ट अफ क्लोजिङ स्टक भनिरहेछ निकाल्नको लागि एन्ड कस्ट अफ मेटेरियल भनिरहेछ निकाल्नको लागि। त हामी यहाँ निकालिदिनुहोस् कस्ट अफ मेटेरियल कसरी निकाल्ने। हेर त यहाँ कस्ट अफ मेटेरियल्स यहाँ हामी निकालिदिनुहोस्। कस्ट अफ मेटेरियल कति भइहाल्छ? यो सबैले हामी जोडिदिनुहोस् त यहाँ। यो कति त हाम्रो 600 प्लस 1079 प्लस कति 2864लाई जोड्यो भने कति आइसक्यो हाम्रो? 4543, यानि कि 4543 हैन। यो युनिटलाई पनि हामी जोडिदिनुहोस् त कति भइहाल्छ? 320 प्लस 160 जोडिदियो भने हाम्रो यो 480 युनिट कति रुपियाँको त? 4543 रुपियाँको। अब यसलाई हामी के गरिदिनुहोस्? फेरि क्लोज गरिदिनु। अब यहाँ के भनिरहेछ फेरि निकाल्नको लागि कस्ट अफ मेटेरियल्स त हामी यहाँ निकालिदिए। कस्ट अफ मेटेरियल भनेको हाम्रो कतिको आयो? 4543। अब यहाँ के भनिरहेछ निकाल्नको लागि? कस्ट अफ क्लोजिङ स्टक पनि निकालिदिनुहोस्। यहाँ भनिरहेछ फेरि के निकाल्नको लागि? कस्ट अफ क्लोजिङ स्टक पनि भनिरहेछ निकाल्नको लागि। त यहाँ अब हामी लेख्छौँ cost of closing stock हामी यहाँ के गरिदिनुहोस्? लेखिदिनुहोस्। कस्ट अफ क्लोजिङ स्टक कति युनिट हाम्रो चाहिँ यो मन्थको, यानि कि यो मन्थको लास्टमा कति युनिट हाम्रो बाँच्यो? 60 युनिट। कति रुपियाँको सामान छ यहाँ? कस्ट कतिको छ यहाँ त? 537 रुपियाँको सामान हाम्रो के भइसक्यो त? स्टोरेजमा यानि कि यस गोदाममा हाम्रो रहिहाल्यो, बिक्री हुन सकेन है। अब हेर्नुहोस् हाम्रो यो क्वेसन के भइसक्यो त? कम्प्लिट भइसक्यो। हाम्रो यो क्वेसन के भइसक्यो? कम्प्लिट भइसक्यो। अझ यदि यसमा कुनै डाउट होला भने सोध्न सक्नुहुनेछ। यदि तपाईहरूलाई चाहिँ मानिहाल्नुहोस् कि यदि अनलाइन या फिजिकल क्लासेस यदि पढ्नु छ भने तपाईहरू के गर्नुहोस् त? यो व्हाट्सएप नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। 9824272752 हैन, यो व्हाट्सएप नम्बर छ, यसमा चाहिँ मेसेज गर्नुहोला। यदि तपाईहरूलाई अनलाइन या फिजिकल क्लासेसको आवश्यकता छ भने तपाईलाई चाहिँ एकदमै न्यूनतम फीमा यानि कम फीमा चाहिँ हामी के गर्ने गर्छौँ त? एकदमै राम्रो क्वालिटीको एजुकेसन दिने गर्छौँ। यदि तपाईहरूलाई इच्छुक हुनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ व्हाट्सएप गर्न सक्नुहुनेछ है। ल आजको लागि यतिकै।
हाम्रो यो क्वेसन कम्प्लिट भइसक्यो। अब हामी चाहिँ अर्को भिडियोमा चाहिँ भेट हुन्छ है। ल हस्, नमस्कार। ल।